माननीय महालेखा परीक्षकज्यूले भने जस्तै अब यो नष्ट भएको स्रेस्ताको सन्दर्भमा महालेखा नियन्त्रक कार्यालयले सञ्चालन गरेका विभिन्न प्रणालीहरू छन् र हाम्रो सन्दर्भमा चाहिँ जस्तो विनियोजनको हकमा विनियोजन भएर खर्च भएको रकमको सन्दर्भमा चाहिँ हामीसँग टिएसए र सिग्यास भन्ने दुईटा प्रणाली छ। यो दुईटा प्रणालीमा चाहिँ गोश्वारा भौचरहरु सुरक्षित छन्। कसले कुन समयमा कति रकम खर्च भयो भन्ने कुरा चाहिँ हाम्रो गोश्वारा भौचरबाट चाहिँ प्रष्ट देख्न सकिन्छ र त्यहाँबाट चाहिँ ब्याङ्कलाई भुक्तानी भएको विवरण पनि सबै चाहिँ उपलब्ध हुन्छ, कसलाई कहिले कसरी भुक्तानी भयो भन्ने कुरा चाहिँ। त्यस्तै त्यसमा चाहिँ हामीसँग अहिले नभएको भनेको अहिले बिल चाहिँ सबमिसन हुँदैन, कुन बिल कसरी आयो भन्ने हुँदैन। अर्को कुनै सामान किनेको छ भने हामीसँग पाम्स भन्ने एउटा प्रणाली छ र यो पाम्समा चाहिँ सामान कहिले खरिद भयो, कहिले खरिद आदेश भयो, कहिले दाखिला भयो, त्यो दाखिला भएको सामानको विशेषता के थियो, कस्तो सामान कति मूल्यमा कहिले आयो, कहिले दाखिला भयो कार्यालयमा भन्ने कुरा सबै हाम्रो सिस्टममा हामीले हेर्न सक्छौँ।